तपाईलाई रोमानिया जान कसैले रोक्दैन है, कसैले पनि रोक्दैन। एकदम सहज तरिकाले रोमानिया जान सक्नुहुन्छ। तर मजाले उसको क्वेसन पनि मजाले सुन्नुहोला, एन्सर पनि त्यही हिसाबले दिनुहोला, ढुक्क तरिकाले, एकदम डराएर नजानु होला कि। हेलो दर्शक नमस्ते, आज पनि आइसकेको छु तपाईहरुको बीच केही इन्फर्मेसनका कुराहरू लिएर। के तपाईँ रोमानिया आउन चाहनुहुन्छ तर इन्डिया एम्बेसीमा के कस्ता खालका प्रश्न सोधिन्छन्, कसरी उत्तर दिने भनेर तनावमा हुनुहुन्छ भने तपाईँ सही ठाउँमा आउनु भएको छ है, सही भिडियोमा आउनु भएको छ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई रोमानिया आउन कसैले रोक्दैन है। ल, तपाईँलाई इन्डिया जानुभन्दा अगाडि तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि तपाईँले आफ्नो आत्मबल चाहिँ बलियो बनाएर जानु होला है। त्यहाँ चाहिँ के हुन्छ भने कोही पढे लेखेका मान्छे पनि फेल हुन्छन्, रिजेक्ट हुन्छन्, कोही नपढेको मान्छे पनि पास हुन्छन्। त्यही भएर तपाईँले आत्मबल बढाउन चाहिँ एकदम जरुरी छ है। तपाईँलाई त्यहाँ सोध्न सक्ने क्वेसनहरू तपाईँले राम्रोसँग बुझेर सुनेर जवाफ दिनुहोला है। हचुवाको तालमा जवाफ नदिनु होला, किनभने हचुवाको तालमा जवाफ दिँदा तपाईँको भिजा रिजेक्ट हुन सक्छ, क्यान्सल हुन सक्छ है। त्यही भएर उसको क्वेसन मजाले सुन्नुहोला। अब नबुझे सरी सर भन्नुहोला, उसले फेरि तपाईँलाई फेरि क्वेसन गर्नेछ, त्यसको एन्सर चाहिँ बुझेर दिनुहोला है। तपाईँलाई सबैभन्दा पहिला सुरुमा सोध्ने भनेको त इन्डिया एम्बेसीमा तपाईँको नाम, what is your name भनेर सोध्छ है। अब तपाईँको नाम के हो त्यो चाहिँ नागरिकता र पासपोर्ट अनुसार तपाईँले त्यो नाम भन्नुपर्छ है उसलाई। त्यसपछि तपाईँलाई सोध्छ तपाईँको उमेर कति भयो, how old are you भनेर सोध्छ है। तपाईँको उमेर कति भयो भनेर सोद्धाखेरि तपाईँले त्यही नागरिकता र पासपोर्ट अनुसार तपाईँलाई इन्डिया एम्बेसीमा सोध्ने प्रश्न भनेको where you want to go Romania अनि वेयर you choose Romania भनेर पनि सोध्न सक्छ है। तिमी किन रोमानिया जान चाहन्छौ अनि रोमानिया किन चुज गर्यौ भनेर पनि सोध्न सक्छ है। तपाईँलाई मैले क्वेसन तपाईँले के दिनु भन्दाखेरि better my future family support भनेर दिनु होला। बाँकी मैले यो साइडमा राखिदिएको छु, त्यो पनि भन्नु होला है त। तपाईँलाई क्वेसन नम्बर 4 मा तपाईँलाई सोध्ने भनेको what salary company will provide you भनेर सोध्छ है। तपाईँलाई कम्पनीले कति सेलेरी दिन्छ भनेर सोध्छ, तपाईँले एन्सर दिनुपर्छ। तपाईँको कति छ, 550 युएसडी भए 550 युएसडी भन्न पर्यो होइन, 800 छ भने 800 भन्न पर्यो, 1000 छ भने 1000 भन्न पर्यो है। डकुमेन्ट अनुसार जे छ जति छ त्यति नै भन्नु होला है। Which company you are apply in Romania भनेर सोध्छ है। तपाईँ कुन कम्पनीमा अप्लाई गर्दै हुनुहुन्छ रोमानियाको भनेर सोध्छ है। तपाईँले कम्पनीको नाम भन्नुपर्छ, डकुमेन्ट अनुसार कम्पनीको के नाम छ त्यही भन्नुहोला है। त्यसपछि तपाईँलाई सोध्ने छैठौँ नम्बर भनेको for which work you are going to Romania भनेर सोध्छ है। For which work are you going to Romania, तपाईँले कुन कामको लागि जाँदै हुनुहुन्छ त्यही काम भन्नुहोला है। फ्याक्ट्री वर्करमा भए फ्याक्ट्री वर्कर होइन, तपाईँ क्लिनरमा भए क्लिनरमा, तपाईँ कन्स्ट्रक्सनमा भए कन्स्ट्रक्सनमा, अब जेमा जानुभएको छ त्यही अनुसार भन्नुहोला है। त्यसपछि तपाईँलाई सातौँ क्वेसन सोध्ने भनेको in which city you are going to Romania भनेर सोध्छ अथवा in which city you're going in Romania भनेर पनि सोध्छ है। तपाईँ कुन सिटीमा जाँदै हुनुहुन्छ त्यो सिटीको नाम भन्नुहोला है, त्यो ठाउँको नाम भन्नुहोला। त्यसपछि तपाईँलाई सोध्ने क्वेसन भनेको from which agency you have apply in Romania भनेर सोध्छ है। From which agency you have apply in Romania भनेर सोध्छ है। तपाईँ कुन मेन पावरबाट अप्लाई गर्दै हुनुहुन्छ होइन, त्यसैको नाम भन्नुपर्छ है। त्यहाँ कुन मेन पावरबाट अप्लाई गर्दै हुनुहुन्छ, मेन पावरको नाम भन्नुहोला है। How much you pay agency to go Romania भनेर सोध्छ है। तपाईँ रोमानिया जाँदा एजेन्सीलाई कति पैसा तिर्नुभयो भनेर सोध्छ है। त्यसमा तपाईँले भन्नुपर्छ free visa, free ticket provided by company भनेर भन्नुहोला है। किन भन्दाखेरि अब पैसा त हामीले टन्नै तिर्छौँ, त्यही पनि अब डकुमेन्ट अनुसार भन्नै पऱ्यो, के गर्ने अब बाध्यता हो सबैको, यो चाहिँ भन्नु होला है। ल, त्यसपछि तपाईँलाई सोध्ने इन्डिया एम्बेसीकर्ताले सोध्ने क्वेसन भनेको how long your contract in Romania भनेर सोध्छ है। तपाईँको रोमानिया कति वर्षको कन्ट्र्याक्ट हुन्छ भनेर सोध्छ है। तपाईँले 2 इयर्स भन्दा हुन्छ, 2 इयर्सको 2 वर्षको हुन्छ यहाँ रोमानियामा कन्ट्र्याक्ट। त्यसपछि पुनः रिन्यू गर्दै जाने हो, जति वर्ष बसे पनि त्यसमा कुनै समस्या भएन, तर एन्सर चाहिँ 2 इयर्स भन्नै पर्यो है। त्यसपछि तपाईँलाई उसले सोध्ने क्वेसन भनेको are you feel to another country if your got good salary भनेर सोध्छ है। अरू कन्ट्रीमा तपाईँलाई सेलेरी बढी दियो भने जानुहुन्छ भनेर सोध्न खोजेको हो। तपाईँले of course no, I am only stay in Romania भन्नु होला है, बाँकी केही भन्नु पर्दैन। No, I only stay in Romania, म रोमानिया बस्छु भन्नुहोला। त्यसपछि तपाईँलाई सोध्ने क्वेसन भनेको what's your name of employer भनेर सोध्छ है। तपाईँको कम्पनीको नाम भन्नुहोला। यसमा इम्प्लोयर भनेको त अब साहु हो, तर यसमा कम्पनीको नाम भन्दा हुन्छ है। What's your name of employer भनेको ठाउँमा तपाईँले कम्पनीकै नाम हालिदिनु होला है, बाँकी केही भन्नु पर्दैन बढी कुरा। तर उसले जुन क्वेसन गर्छ नि त्यो चाहिँ मजाले ध्यान दिएर सुन्नु होला है। हचुवाको तालमा चाहिँ जवाफ नदिनु होला। हचुवाको तालमा जवाफ दिनुभयो भने तपाईँलाई कति लाग्छ समय, 6 महिना, वर्ष दिन, 1.5 वर्षमा बल्ल एम्बेसीमा तपाईँको डेट आउने हो होइन, त्यो सबै मेहनत खराब जान्छ। तपाईँले क्वेसन सुन्न एकदम जरुरी छ र तपाईँले त्यही अनुसार जवाफ दिनुपर्छ है, उत्तर दिनुपर्छ ढुक्क तरिकाले। तपाईँलाई इन्डिया एम्बेसीकर्ताले सोध्ने भनेको तपाईँको उमेर पनि सोध्छ है, what's your date of birth भनेर पनि सोध्छ है। तपाईँ कति वर्षको हुनुभयो त्यो चाहिँ उसलाई भन्नुपर्छ है। नागरिकता र पासपोर्ट अनुसार जे छ त्यही भन्नु होला है। अनि त्यसपछि तपाईँलाई सोध्ने प्रश्न भनेको do you have any experience भनेर सोध्छ है। तपाईँको कुनै एक्सपिरियन्स छ, केही सिप सिक्नु भएको छ भनेर सोध्छ है। तपाईँले जान्नु भएको छ कुनै काम भने त्यो भन्नु होला, जान्नु भएको छैन भने अब छैन नो भन्नु होला होइन। बाँकी धेरै कुरा गर्नुपर्ने जरुरत छैन। तपाईँले जुन मैले तपाईँलाई लगभग 12, 13, 14वटा कतिवटा तपाईँलाई सर र मैले क्वेसन एन्सर बताइदिएको छु होइन, त्यो हिसाबले तपाईँले यो यति जानेर तपाईँ इन्डिया एम्बेसीमा जानुभयो भने तपाईँलाई रोमानिया आउन कसैले रोक्दैन है, यति कुरा जान्नुभयो भने। बाँकी मैले यो साइडमा पनि लेखिदिन्छु र मैले सर लेखेर पेपर पनि राखिदिन्छु, त्यही हिसाबले तपाईँले त्यसलाई चाहिँ पढ्नुहोला र इन्डिया एम्बेसीमा गएर तपाईँले आफ्नो चाहिँ इन्टरभ्यू राम्रो तरिकाले दिनुहोला। बेस्ट अफ लक भन्न चाहेँ मैले। यदि तपाईँले यो मैले जति 13-14वटा क्वेसन एन्सर तपाईँहरूलाई बताएको छु, यति जान्नुभयो भने तपाईँलाई रोमानिया जान कसैले रोक्दैन है, कसैले पनि रोक्दैन। एकदम सहज तरिकाले रोमानिया जान सक्नुहुन्छ। तर मजाले उसको क्वेसन पनि मजाले सुन्नुहोला, एन्सर पनि त्यही हिसाबले दिनुहोला, ढुक्क तरिकाले, एकदम डराएर नजानु होला कि। तपाईँ जति डराउनु भयो भने त्यति तपाईँ कमजोर भइन्छ कि, कमजोर भएपछि त अब डर लाग्छ होइन, आवाज बोली निस्किन्न। त्यही भएर तपाईँ ढुक्क भएर जानुहोस्, उसको क्वेसनको एन्सर मजाले दिनुहोस्, एकदम सरल सिम्पल तरिकाले। भन्दै आजलाई यति नै हो होइन। बाँकी केही छ तपाईँको मनमा, केही कुराकानी छ, कसरी इन्डिया जाने, के कस्ता खाले कपडाहरू लगाएर जानुपर्छ, कसरी इन्टरभ्यू दिने भन्ने विषयमा केही छ भने तपाईले कमेन्ट गर्नुहोला, त्यसको तुरन्त रिप्लाई दिनेछु मैले। भन्दै आजलाई बिदा चाहे। हस्त नमस्कार।